ओम शान्ति। आज 26/6/2025 असार 14 गते शनिबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आफ्नो उन्नतिको लागि दिनहुँ राति सुत्नु अघि आफ्नो पोतामेल हेर, चेक गर, मैले सारा दिनमा कसैलाई दुःख त दिइन। मीठे बच्चे, आफ्नो उन्नतिको लागि दिनहुँ राति सुत्नु अघि आफ्नो पोतामेल हेर, चेक गर, मैले सारा दिनमा कसैलाई दुःख त दिइन। प्रश्नमा छ, महान सौभाग्यशाली बच्चाहरूमा कुन बहादुरी हुन्छ? महान सौभाग्यशाली बच्चाहरूमा कुन बहादुरी हुन्छ? उत्तर, जो महान सौभाग्यशाली छन् उनीहरू स्त्री पुरुष साथमा रहेरै भाइ भाइ भएर रहन्छन्। स्त्री पुरुषको भान हुँदैन, पक्का निश्चय बुद्धि हुन्छन्। महान सौभाग्यशाली बच्चाहरूले तुरुन्तै बुझ्दछन्, हामी पनि स्टुडेन्ट, यिनी पनि स्टुडेन्ट, भाइ बहिनी भयौँ। तर यो बहादुरी तब चल्न सक्छ जब आफूलाई आत्मा सम्झन्छन्। गीतमा छ, मुखडा देखले प्राणी। ओम शान्ति। यो कुरा दिनदिनै बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। सुत्ने बेलामा आफ्नो पोतामेल हेर, कसैलाई दुःख त दिइन, कति समय बाबालाई याद गरे। मूल कुरा यही हो। गीतामा पनि भनिन्छ, आफूभित्र हेर, म कति तमो प्रधानबाट सतोप्रधान बनेको छु। सारा दिनमा आफ्नो मिठा बाबालाई कति समय याद गरे। कुनै पनि देहधारीलाई याद गर्नु छैन। सबै आत्माहरूलाई भनिन्छ, आफ्नो बाबालाई याद गर। अब फर्किएर जानु छ। कहाँ जानु छ? शान्तिधाम भएर नयाँ दुनियाँमा जानु छ। यो त पुरानो दुनियाँ हो नि। जब बाबा आउनुहुन्छ तब स्वर्गको द्वार खुल्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी सङ्गमयुगमा बसेका छौँ। यो पनि आश्चर्य छ, यो सङ्गमयुगमा आएर स्टिमरमा बसेर फेरि उत्रिन्छन्। अहिले आएर तिमी सङ्गमयुगमा पुरुषोत्तम बन्नको लागि, पार जानको लागि डुङ्गामा बसेका छौ। फेरि पुरानो कलियुगी दुनियाँबाट मन हटाउनु पर्ने हुन्छ। यो शरीरद्वारा केवल पाठ खेल्नु पर्ने हुन्छ। अब हामी बडो खुसीले फर्केर जानु छ। मनुष्यले मुक्तिको लागि कति मेहनत गर्छन्, तर मुक्ति जीवन मुक्तिको अर्थ बुझ्दैनन्। केवल शास्त्रहरूका वचनहरू सुनेका छन् र त्यो के चिज हो, त्यो ज्ञान कसले दिनुहुन्छ, कहिले दिनुहुन्छ, यो केही पनि थाहा छैन। तिमी बच्चाहरूलाई थाहा छ, बाबा आउनुहुन्छ मुक्ति जीवन मुक्तिको वर्षा दिनको लागि। त्यो पनि कुनै एक पटक कहाँ हो र, अनेक पटक, बेहद पटक तिमी मुक्तिबाट जीवन मुक्ति फेरि जीवन बन्धनमा आएका छौ। तिमीलाई अहिले यो ज्ञान भएको छ, म आत्मा हुँ। बाबाले हामी बच्चाहरूलाई धेरै शिक्षा दिनुहुन्छ। तिमीले भक्ति मार्गमा दुःखमा याद गर्यौ, तर पहिचान गर्न सकेका थिएनौ। अहिले मैले तिमीलाई आफ्नो पहिचान दिएको छु। कसरी मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। अहिलेसम्म कति विकर्म भए त्यो कुरा आफ्नो पोतामेल राख्नाले थाहा हुन्छ। जो सर्भिसमा लागिरहन्छन् उनीहरूलाई थाहा हुन्छ। बच्चाहरूलाई सर्भिसको शोक हुन्छ। आपसमा मिलेर सल्लाह गरेर सर्भिसमा निस्कन्छन्। मनुष्यहरूको जीवन हिरा समान बनाउन यो कति पुण्यको कार्य हो। यसमा खर्च आदिको पनि कुनै कुरा छैन। केवल हिरा समान बन्नको लागि बाबालाई याद गर्नु छ। पुखराज परी सब्ज परी पनि जुन नाम छन् ती तिमी हौ। जति यादमा रहन्छौ त्यति हिरा जस्तो बन्छौ। कोही मणिक जस्ता, कोही पुखराज जस्ता बन्दछन्। नौ रत्न हुन्छ नि। कुनै ग्रह दशा लागेको छ भने नवरत्नको औँठी लगाउँछन्। भक्ति मार्गमा धेरै उपाय दिन्छन्। यहाँ त सबै धर्मको लागि एउटै विधि छ, मनमना भव, गड is one, ईश्वर एउटै हुनुहुन्छ। मनुष्यबाट देवता बन्ने वा मुक्ति जीवनमुक्ति पाउने उपाय एउटै छ, केवल बाबालाई याद गर्नु छ। तकलिफको कुनै कुरा छैन। सोच्नुपर्छ, मलाई याद किन टिक्दैन, सारा दिनमा यति थोरै किन याद गरेँ। यो यादमा हामी एभर हेल्दी निरोगी बन्छौँ भने किन चाट राखेर उन्नति नगरौँ। धेरै छन् जसले 2-4 दिन चाट राखेर फेरि बिर्सन्छन्, जसलाई पनि सम्झाउन धेरै सहज हुन्छ। नयाँ दुनियाँलाई सतयुग र पुरानो दुनियाँलाई कलियुग भनिन्छ। कलियुग परिवर्तन भएर सतयुग हुन्छ, परिवर्तन हुन्छ। त्यसैले हामीले सम्झाइरहेका छौँ। कति बच्चाहरूलाई यो पनि पक्का निश्चय छैन कि उहाँ निराकार बाबा नै हामीलाई ब्रह्मा तनमा आएर पढाइरहनु भएको छ। अरे ब्राह्मण हौ नि, ब्रह्मकुमार कुमारी कहलाउँछौ, त्यसको अर्थ नै के हो? वर्षा कहाँबाट मिल्छ? केही प्राप्ति हुने भएपछि एडप्सन हुन्छ। तिमी ब्रह्माका बच्चा ब्रह्मकुमार कुमारी किन बनेका हौ? साँच्चै बनेका हौ या यसमा पनि कसैलाई संशय हुन्छ? जो महान सौभाग्यशाली बच्चाहरू छन् उनीहरू स्त्री पुरुष साथमा रहेरै भाइ भाइ भएर रहनेछन्। स्त्री पुरुषको भान हुँदैन। पक्का निश्चय बुद्धि छैनन् भने स्त्री पुरुषको दृष्टि परिवर्तन हुन पनि समय लाग्छ। महान सौभाग्यशाली बच्चाहरूले तुरुन्तै बुझ्दछन्, हामी पनि स्टुडेन्ट, यिनी पनि स्टुडेन्ट, भाइ बहिनी भयो। यो बहादुरी आफूलाई आत्मा सम्झेपछि मात्रै चल्न सक्छ। आत्माहरू सबै भाइ भाइ हुन्। फेरि ब्रह्मकुमार कुमारी बनेपछि भाइ बहिनी हुन्छन्। कोही त बन्धनमुक्त पनि छन्, तैपनि केही न केहीमा बुद्धि जान्छ। कर्मातीत अवस्था हुनमा समय लाग्छ। तिमी बच्चाहरूभित्र धेरै खुसी हुनुपर्छ, कुनै पनि झन्झट छैन। हामी आत्माहरू अब पुरानो शरीर आदि सबै छोडेर बाबाको पासमा जान्छौँ। मैले कति पाठ खेलेको छु, अब चक्र पुरा हुन्छ। आफूसँग यस्ता प्रकारका कुरा गर्नुपर्ने हुन्छ। जति कुरा गरिराख्छौ त्यति हर्षित पनि रहन्छौ र आफ्नो चालचलनलाई पनि हेरिरहन्छौ। कहाँसम्म म लक्ष्मी नारायणलाई वरण गर्न लायक बनेको छु। बुद्धिद्वारा बुझिन्छ अब केही समयमा पुरानो शरीर छोड्नु छ। तिमी कलाकार पनि हौ, आफूलाई कलाकार सम्झन्छौ। पहिला सम्झँदैनथ्यौ, अहिले यो नलेज मिलेको छ। त्यसैले मनमा धेरै खुसी हुनुपर्छ। पुरानो दुनियाँबाट वैराग्य घृणा आउनुपर्छ। तिमी बेहदका सन्यासी राजयोगी हौ। यो पुरानो शरीरको पनि बुद्धिले सन्यास गर्नु छ। आत्माले जान्दछ यिनीहरूसँग बुद्धि लगाउनु छैन। बुद्धिले यो पुरानो दुनियाँ पुरानो शरीरको सन्यास गरेको छ। अब हामी आत्माहरू जान्छौँ, गएर बाबासँग मिल्नेछौँ। त्यो पनि तब हुन्छ जब एक बाबालाई याद गर्नेछौँ। अरू कसैलाई याद गर्यो भने उसको स्मृति अवश्य आउँछ, फेरि सजाय पनि भोग्नुपर्छ र पद पनि भ्रष्ट हुन जान्छ। जो राम्रा राम्रा स्टुडेन्ट हुन्छन् उनीहरूले आफूसँग प्रतिज्ञा गर्छन्, मैले स्कलरसिप लिएरै छोड्दछु। त्यसैले यहाँ पनि हरेकले यो ख्याल राख्नुपर्छ, मैले बाबाबाट पुरा राज्य भाग्य लिएरै छोड्छु। उनीहरूको चलन पनि फेरि यस्तै हुन्छ। पछि गएर पुरुषार्थ गर्दा गर्दै दौडनु छ। त्यो तब हुन्छ जब दिनहुँ साँझमा आफ्नो अवस्थालाई हेर्नेछौ। बाबाको पासमा समाचार त हरेकको आउँछ नि। बाबाले हरेकलाई बुझ्न सक्नुहुन्छ, कसैलाई त भनिदिनुहुन्छ तिमीमा त्यो त्यति शक्ति देखिँदैन, त्यो लक्ष्मी नारायण बन्ने जस्तो चेहरा देखिँदैन, चालचलन खानपान आदि त हेर हैन। बाबालाई हाम्रो चालचलन खानपान देखेर बाबा भन्नुहुन्छ कि बाबालाई थाहा लाग्छ कि लक्ष्मीनारायण बन्ने जस्तो चेहरा त छैन, आफ्नो चालचलन हेर, खानपान हेर, सर्भिस कति गरेका छौ हैन, सेवा कति गरेका छौँ त्यो पनि चेक गर। फेरि के बन्छौँ, फेरि मनले सोच्दछ हामीले त केही गरेर देखाउँ। यसमा हरेकले स्वतन्त्र रूपमा आफ्नो तकदिर उच्च बनाउनको लागि पढ्नु छ। यदि श्रीमतमा चल्दैनौ भने फेरि त्यति उच्च पद पनि पाउन सक्दैनौ। अहिले पास भएनौ भने कल्प कल्पान्तर हुँदैनौ। तिमीलाई सबै साक्षात्कार हुन्छ, म कुन पद पाउन लायक छु। आफ्नो पदको पनि साक्षात्कार गरिराख्नेछौ। सुरुमा पनि साक्षात्कार गर्थ्यौ, फेरि बाबाले सुनाउनको लागि मनाही गर्नुहुन्थ्यो। अन्तमा सबै थाहा हुन्छ म के बन्छु, तर त्यो बेला फेरि केही पनि गर्न सकिँदैन। जब अन्तको समय आउँछ त्यति बेला थाहा लाग्छ कि म के बन्नेवाला छु, मेरो पद के छ। तर बाबा भन्नुहुन्छ कि बच्ची त्यति बेला गर्ने समय फेरि रहँदैन, अहिले समय छ त गरिहाल, पछि फेरि समय सकिसकेपछि फेरि गर्न केही पनि सकिँदैन। कल्प कल्पान्तर यो हालत हुन्छ। डबल सिरताज, डबल राज्य भाग्य पाउन सक्दैनौ। अहिले पुरुषार्थ गर्ने मार्जिन धेरै छ। त्रेताको अन्तसम्म 16,108 को ठूलो माला बन्नु छ। यहाँ तिमी आएका छौ नरबाट नारायण बन्ने पुरुषार्थ गर्न। जब सानो पदको साक्षात्कार हुन्छ तब त्यस समयमा मानव घृणा आउन लाग्छ, चेहरा निहुरिरहन्छ। मैले त केही पनि पुरुषार्थ गरिन, बाबाले कति सम्झाउनु भयो, चार्ट राख, यो गर। त्यसैले बाबाले भन्नुहुन्थ्यो जति पनि बच्चाहरू आउँछन् ती सबैका फोटो राखुन्। ठिकै छ, ग्रुपको फोटो होस्, पार्टी लिएर आउँछौ नि, फेरि त्यसमा डेट आदि सबै लेखिएको होस्। फेरि बाबाले बताइरहनुहुनेछ कि को गिर्यो। बाबाको पासमा समाचार सबै आउँछन्, बताइरहनुहुनेछ। कतिलाई त फेरि मायाले तानेर लग्यो, खतम भए। बच्चीहरू पनि धेरै गिर्दछन्, एकदम दुर्गति पाउँछन्, कुरै नसोध। त्यसैले बाबाले भन्नुहुन्छ प्यारा बच्चाहरू खबरदार रहने गर। हैन, यज्ञको सुरुवातदेखि अहिलेसम्म बाबाको बच्चाहरू कति बन्नुभयो, कति छोड्नुभयो, हैन। बाबाले भन्नुहुन्छ कि बच्ची थाहा लाग्छ कि बच्चाहरूलाई के गर्यो, मायाले तानेर लग्यो, मायाको परीक्षाले मायाले परीक्षा लियो, फेल खाए, खतम भएर गए। बच्चीहरू धेरै गिर्दछन्, एकदम दुर्गति पाउँछन्, कुरै नसोध। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू खबरदार रहने गर। मायाले कुनै न कुनै रूप धारण गरेर समात्छ। मायाले फेरि फरक फरक प्रकारको रूप धारण गर्छ, हैन। जसरी हुन्छ उसलाई त बच्चाहरूलाई गिराउनु छ। कसैको नाम रूपतिर हेर्दै नहेर। हुन त यी आँखाले देख्दछौ, तर बुद्धिमा एक बाबाको याद हुनुपर्छ। तेस्रो नेत्र मिलेको छ, यसकारण कि बाबालाई नै हेर र याद गर। देह अभिमानलाई छोड्दै जाऊ। यस्तो पनि होइन आँखाले निहुरिएर कसैसँग कुरा गर्नु छ, यस्तो कमजोर पनि फेरि बन्नु छैन। अब कसैलाई हेर्दै नहेर भनेर निहुरिएर हेर्ने पनि होइन। बाबा भन्नुहुन्छ फेरि त्यो कमजोरी पनि हुनु पनि भएन, हैन, निडरका साथ बस्नु छ। तर बाबा भन्नुहुन्छ कि बच्चे देहसहित देहको अभिमानलाई तिमीले छोड्नु छ। देख्दा पनि बुद्धिको योग आफ्नो प्रिय मासुकतिर होस्। यो दुनियाँलाई देखेर पनि मनमा सम्झ यो त कब्रिस्तान हुनु छ, हैन। बाहिरी आँखाले देखे पनि नदेखे जस्तो यो सम्झ कि यो कब्रिस्तान हो, पुरानो दुनियाँ हो। अब यो दुनियाँ परिवर्तन भएर नयाँ सतयुग सृष्टि आउँदैछ, जसको स्थापना बाबाले गर्दै हुनुहुन्छ। त्यसको लागि निमित्त हामी बच्चाहरूलाई बनाउनु भएको छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि यसरी सम्झ ताकि देखेर पनि तिम्रो मनमा नआओस्। यिनीहरूसँग के कनेक्सन राख्ने? तिमीलाई ज्ञान मिल्छ, त्यसलाई धारण गरेर त्यसमा चल्नु छ। तिमी बच्चाहरूले प्रदर्शनी आदि सम्झाउँदा हजार पटक मुखबाट बाबा बाबा निस्कनुपर्छ। बाबालाई याद गर्नाले तिमीलाई कति फाइदा हुन्छ? शिवबाबाले भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। शिवबाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतोप्रधान बन्छौ। बाबाले भन्नुहुन्छ, मलाई याद गर, यो नबिर्स। बाबाको डाइरेक्सन मिलेको छ, मन मना भव। बाबाले भन्नुभएको छ, यो बाबा शब्द खुब राम्रोसँग अभ्यास गरिराख, ताकि दोस्रोलाई बाबाको शिक्षा दिँदा, परिचय दिँदा केवल मुखबाट बाबा बाबा शब्द आइराखोस्, है। त्यसैले बाबा भन्नेको शब्द के गर, पक्का अभ्यास गर, प्र्याक्टिस गर। सारा दिन बाबा बाबा भनिरहनुपर्छ, अर्को कुनै कुरा नै छैन। नम्बर 1 मुख्य कुरा यही हो, पहिला बाबालाई चिन, यसैमा कल्याण छ। यो 84 को चक्र बुझ्न त धेरै सहज छ। बच्चाहरूलाई प्रदर्शनीमा सम्झाउने धेरै सोख हुनुपर्छ। कहीँ मैले सम्झाउन सक्दिनँ भन्ने देख्यौ भने भन्न सक्छौ, मैले मेरो आफ्नो ठुली दिदीलाई बोलाउँछु, किनकि यो पनि त पाठशाला हो नि, यसमा कसैले कम कसैले धेरै पढ्छन्। अब कुनै क्वेसनको एन्सर दिन सकिन्न भने बाबा भन्नुहुन्छ कि जस्तो फेरि एन्सर पनि उनीहरूलाई दिनु हुँदैन, हैन। आफूले इमान्दारीपूर्वक फेरि कुनै अभिमान बिना नै भन कि म आफूभन्दा ठुलोलाई बोलाउँछु, यो भनाइमा देह अभिमान आउनु हुँदैन, हैन। कुनै पनि देह अभिमान हुन भएन। आफूले जानेका छैनौ त ठुलोको सल्लाह लिय, ठुलोलाई सम्झाउन लगाऊ, हैन। जहाँ ठुलो सेन्टर छ त्यहाँ प्रदर्शनी पनि लगाइदिनुपर्छ। चित्र राखिएको होस्, गेटवे टु हेभन, अब स्वर्गको द्वार खुलिरहेका छन्। भविष्यमा हुने त्यो लडाईँभन्दा पहिला आफ्नो वर्षा ल्याऊ। जसरी मन्दिरमा दिनहुँ जानुपर्ने हुन्छ त्यसरी नै तिम्रो पछाडिपट्टि पाठशाला छ, चित्र राखिएको छ भने सम्झाउन सहज हुन्छ। कोसिस गर हामीले आफ्नो पाठशालालाई चित्रशाला कसरी बनाउने। रौनक भयो भने मनुष्यहरू आउँछन्। वैकुण्ठमा जाने मार्ग एक सेकेन्डमा बुझ्ने मार्ग हो। बाबाले भन्नुहुन्छ तमोप्रधान त कोही वैकुण्ठमा जान सक्दैन। नयाँ दुनियाँमा जानको लागि सतप्रधान बन्नु छ। यसमा केही पनि खर्च छैन, न कुनै मन्दिर वा चर्च आदिमा जानेको आवश्यकता छ। याद गर्दा गर्दै पवित्र बनेर सिधै गइन्छ स्विट होम, हैन। बाबा भन्नुहुन्छ कि तिमीलाई कहीँ पनि भट्किनु पर्ने आवश्यकता छैन, हैन। आफ्नै गृहस्थ व्यवहार सम्हाल, हैन, बाबाको याद गर, पवित्र बन, सिधा स्विट होम जान सक्छौ। मैले ग्यारेन्टी गर्छु तिमी इम्प्योरबाट प्योर यसरी बन्छौ। गोलाको चित्रमा गेट ठुलो हुनुपर्छ। स्वर्गको गेट कसरी खुल्छ, कति क्लियर छ। नर्कको गेट बन्द हुनु छ। स्वर्गमा नर्कको नाम हुँदैन। श्रीकृष्णलाई कति याद गर्छन्, तर यो कसैलाई थाहा हुँदैन। उनी कहिले आउँछन् केही पनि जान्दैनन्, बाबालाई नै चिन्दैनन्। भगवानले हामीलाई फेरि राजयोग सिकाउनुहुन्छ। यो याद रह्यो भने कति खुसी हुन्छ। यो पनि खुसी रहोस्, हामी गड फादरली स्टुडेन्ट हौ, यो किन बिर्सिनु पर्यो? स्वयं भगवानले मलाई पढाउनुहुन्छ, म भगवानको विद्यार्थी हुँ। यो कुरालाई बाबा भन्नुहुन्छ कि कहिले पनि बिर्सनु हुँदैन। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, सारा दिन मुखबाट बाबा बाबा निस्किरहनु छ। कम्तीमा प्रदर्शनी आदि सम्झाउँदा मुखबाट 1000 पटक बाबा बाबा निस्कनुपर्छ। दोस्रा पोइन्ट, यी आँखाले सबै कुरा देख्दा पनि एक बाबाको यादमा रहनु छ। आपसमा कुरा गर्दा तेस्रो नेत्रद्वारा आत्मालाई र आत्माको पितालाई हेर्ने अभ्यास गर्नु छ। वरदान, हर सेकेन्ड र संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। हर सेकेन्ड र संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। विस्तार, संगम युगको एक सेकेन्डको पनि धेरै ठूलो भ्यालु छ। जसरी एकको लाख गुणा बन्छ, त्यसै गरी नै यदि एक सेकेन्ड पनि व्यर्थ गयो भने लाखौं गुणा व्यर्थ जान्छ। त्यसैले यदि अटेन्सन राख्यौ भने अलबेलापन समाप्त हुन्छ। अहिले त कोही हिसाब लिनेवाला छैन, तर केही समयपछि पश्चाताप हुन्छ, किनकि यो समयको धेरै भ्यालु छ। जसले आफ्नो हर सेकेन्ड हर संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्दछन् उनै अमूल्य रत्न बन्छन्। स्लोगन, जो सदैव योगयुक्त छन् उनीहरू सहयोगको अनुभव गर्दै विजयी बन्छन्। जो सदैव योगयुक्त छन् उनीहरू सहयोगको अनुभव गर्दै विजयी बन्छन्। मुख्य सारमा थियो, मिठे बच्चे आफ्नो उन्नतिको लागि दिनहुँ राति सुत्नु अघि आफ्नो पोतामेल हेर, चेक गर, मैले सारा दिनमा कसैलाई दुःख त दिइनँ। अच्छा, अव्यक्त इसारामा छ आज 28 तारिक शनिबार। इकोनोमी हैन, मितव्ययिता, इकोनोमीको गुणद्वारा श्रेष्ठ एवं कुशल प्रबन्धकको शक्ति। मितव्ययिताको गुणद्वारा श्रेष्ठ एवं कुशल प्रबन्धकको शक्ति। मम्माको यज्ञसँग धेरै स्नेह थियो। उहाँ भन्नुहुन्थ्यो, यज्ञको कुनै पनि चिज खेर जानु हुँदैन। मम्माले एक एक दानाको पनि विशेष ध्यान राख्नुहुन्थ्यो। मम्मा भन्नुहुन्थ्यो, गहुँको एक दाना पनि मोहर बराबर छ। यो इकोनोमीको गुणले उहाँ कुशल प्रबन्धक बन्नुभयो। यज्ञ वत्सहरूको स्थूल सूक्ष्म आध्यात्मिक पालना पनि गर्नुभयो, तर इकोनोमीले चल्न पनि सिकाउनुभयो। हामीले पनि मम्माको यो गुणको अनुसरण गर्दै यज्ञको सम्हाल गरौँ, एकनामी र इकोनोमी बनौँ। अच्छा, ओम शान्ति।